नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। लिपुलेख समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न नेपाल प्रतिबद्ध छ परराष्ट्र मन्त्रालय। 27 अङ्कले बढ्यो शेयर बजार कारोबारमा पनि सुधार। प्रस्तावित प्रधान न्यायाधीश शर्माको संसदीय सुनवाई प्रक्रिया आजदेखि थालिने हुने। पोखरामा कब्जा गरेका आफै छाड्दैछन् दलहरूका संगठनहरू, व्यवसायहरू जग्गा। प्रधान न्यायाधीश सिफारिस विरुद्धको रिट दर्ता गर्न सर्वोच्च प्रशासनको आनाकानी। यो वर्षको मनसुनमा कम वर्षा र बढी गर्मी हुन्छ किन भनियो, कारण यस्तो छ। देउवा पक्राउ गर्न सरकारलाई चुनौती, बालेनको रणनीतिमा धक्का र हर्क कुलमान र सुदन एकता चर्चा, प्रदेश र स्थानीय तहमा नजर। एमालेलाई अर्को सङ्कट, पार्टी कार्यालय पनि खाली गर्नुपर्ने। काठमाडौँको तरङ्ग झापासम्म सुकुम्बासीको थकमन देखियो। सोमबार संघीय सदनलाई राष्ट्रपतिले सम्बोधन गर्ने। यी हुन् मन्त्री परिषदका 4 महत्त्वपूर्ण निर्णय। कम्बोडियामा रहेका 211 नेपाली बैंकक स्थित नेपाली दूतावासको सम्पर्कमा 27 जना कारागार चलान। यी र यस्तै महत्त्वपूर्ण समाचार छ, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, के भएको छ देशमा आज दिनभर कहाँ के हुने हो भन्ने विषयमा हामीले महत्त्वपूर्ण समाचार ल्याएका छौँ। पोखराका कब्जा गरेका संस्थाहरूले अब सरकारी जग्गाहरू अतिक्रमण गरेर होइन, सरकारको नाममा छाड्दैछन् भन्ने समाचारबाट। पोखरा महानगरपालिकाले अतिक्रमण गरिएका एलानी प्रति जग्गा तथा भवन खाली गर्न 4 वैशाखमा सूचना जारी गर्यो। त्यसपछि पोखरा उपत्यका नगर विकास समितिले पनि आफ्नो स्वामित्वको जग्गा छाड्न 8 वैशाखमा सूचना जारी गर्यो। नगर विकास समिति पोखराका सबैभन्दा बढी जग्गा भएको सरकारी संस्था हो। समितिले लिज सम्झौता गरेर दिएको बाहेक 5 दशकदेखि विवाद र चर्चामा रहेका जग्गा हो पोखरा बसपार्कको जग्गा। पोखरा महानगरकै पछिल्लो अध्ययन प्रतिवेदन अनुसार 205 रोपनी बसपार्कको जग्गा मध्ये अहिले 19-20 रोपनी मात्रै खाली छन् र अरू सुकुम्बासी व्यवस्थित र अव्यवस्थित बसोबासदेखि समितिले विभिन्न समयमा बेचेका सट्टापट्टा गरेका जग्गा घर टहरा पनि छन्। पोखरा उपत्यका नगर विकास समितिकै नाममा रहेको पृथ्वी चोककै संस्थान क्षेत्रमा एमाले, काङ्ग्रेस, माओवादी निकट मजदुर संगठनहरूले जग्गा कब्जा गरेर भवन बनाई अफिस चलाउनेदेखि भाडा लगाएका छन्। मजदुर संगठनहरूको आफै भाडा तोक्ने र उनीहरूले तर सरकारलाई कुनै पनि रकम नतिर्ने गरेको खुल्न आएको छ। त्यस्तै क्षेत्रका पोखराकै अग्रणी खेलकुद तथा संस्था सहर क्लबदेखि हिमाली सांस्कृतिक परिवारसम्मका भवन छन् र तिनले पनि उसै गरी भवन भाडा लगाएर पैसा उठाउँदै आएका छन्। पैसा सरकारलाई होइन, आफैले खाएका छन्। सरकारी जग्गामा भवन बनाउने अनि भाडा उठाउने, खाने, सरकारलाई व्यवस्था गर्ने, सरकारलाई किन यस्तो गरिरहेको छ त? अब सरकारले लिएको कडा कदमप्रति यति बेला सबैतिर जसले पनि जग्गा हडपेको छ तिनीहरूको अहिले बिहा देखिन थालेको छ। प्रस्तावित प्रधान न्यायाधीश शर्माको संसदीय सुनवाई प्रक्रिया आजबाट थालिने। प्रधान न्यायाधीश सिफारिस भएका डाक्टर मनोज शर्माको संसदीय सुनवाई आजबाटै सुरु हुने भएको छ। संसदीय सुनवाईका लागि आज शुक्रबार दिउँसो 4 बजेदेखि नै आह्वान सुरु भएको छ। सिंहदरबार स्थित राज्य व्यवस्था तथा सुशासन समितिले कार्यकक्षमा बैठक बस्न लागेको छ। बैठकमा प्रस्तावित प्रधान न्यायाधीश शर्माको संसदीय सुनवाई प्रक्रिया अघि बढाउने कार्यसूची तय भएको छ। शर्मालाई हिजो बिहिबार बसेको संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीश नियुक्ति गर्न सिफारिस गरेको थियो। सिफारिस भएका 6 जना मध्ये चौथो नम्बरमा रहेका शर्मालाई नियुक्ति सिफारिस गरेको प्रति आलोचना समेत भइरहेको छ। यो आलोचना अब बालेन सरकारले कसैको सुन्नेवाला छैन। आफूहरूले नियुक्ति गर्यो गर्यो, अब त्यस विषयमा नबोल्न समेत सुझाव दिएको छ। लिपुलेख समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न नेपाल प्रतिबद्ध छ परराष्ट्र मन्त्रालय। परराष्ट्र मन्त्रालयले लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रको सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न नेपाल सरकार प्रतिबद्ध रहेको बताएको छ। शुक्रबार परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल र क्षेत्रीय लिपुलेख क्षेत्रको सीमा समस्याबारे नेपाल सरकार प्रष्ट रहेको बताएका हुन्। लिपुलेखका विषयमा हामीले हाम्रो धारणा सार्वजनिक गरिसकेका छौँ। नेपाली भूमि लिपुलेख हुँदै भारत र चीनबाट सञ्चालन हुने भनिएको कैलाश मानसरोवर यात्राका सन्दर्भमा हामीले 2083 वैशाख 20 गते हाम्रो धारणा सार्वजनिक गरिसकेका छौँ। उनले भने 1816 को सङ्गौली सन्धिबाट नै महाकाली पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्य नेपाल सरकार पूर्णतः स्पष्ट र अडिग रहेको हामीले उल्लेख गरेका छौँ। सरकारले भारत र चीन दुवैलाई आफ्नो अडान कूटनीतिक माध्यमबाट पुनः अवगत गराइरहेको उनले बताएका छन्। यो कुरा यसअघि पनि दुवै मित्र राष्ट्र अवगत गराइएको विषय पनि हो भन्ने कुरा जानकारी दिएका छन्। नेपाल र भारत बीचको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार यो समस्या समाधान गर्न नेपाल तत्पर रहेको उनले बताएका छन्। उनले ऐतिहासिक सन्धि सम्झौता तथा नक्सा र प्रमाणका आधारमा सीमा समस्याको समाधान कूटनीतिक माध्यमबाट गर्न नेपाल सरकार सदैव प्रतिबद्धता रहेको बताएका छन्। अब छिट्टै यस विषयमा कुराकानी हुने र नेपाल, भारत र चीन बीच अन्तरिम भेटघाट हुने, त्यसपछि बत्तरी के हुन सक्छ त्यो कुराहरू गर्ने र त्यसलाई जसरी पनि लैजाने बताइएको छ भने अब समाधान हुनेमा नेपाली जनतालाई आश्वासन पारिएको छ। बालेन सरकारप्रति आशा र आशंकाका साथ विश्वको नजर। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि गठन भएको बालेन्द्र शाह नेतृत्वको सरकारप्रति विश्वको ध्यान आकर्षित भएको छ। गत फागुनमा सम्पन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले हासिल गरेको सफलता र खास गरी राष्ट्रिय राजनीतिमा बालेन शाहको उदयलाई विश्वले नै निकै चासोका साथ हेरेको छ। नेपालमा देखिएको यो परिवर्तनलाई आशा र आशंका दुवै दृष्टिकोणबाट हेर्न थालिएको छ। जानकारहरू बताउने गर्छन्। Nepal Institute of International Cooperation and Engagement हालै सम्पन्न गरेको भर्चुअल अन्तर्क्रिया कार्यक्रममा सहभागी विभिन्न देशका विज्ञहरूले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीको प्रशंसा गरेका छन्। तर उनीहरूले यो गति व्यक्तिगत नेतृत्वभन्दा माथि उठेर संस्थागत हुन सक्छ कि सक्दैन भन्नेमा आशंका पनि जनाएका छन्। के नयाँ सरकारले विकास साझेदारीसँग सन्तुलित कूटनीतिक सम्बन्ध कायम राख्दै जनताको अपेक्षा अनुसार पूरा गर्न सक्ला भन्नेमा उनीहरूले निकै चासो बढाएका छन्। अमेरिका, भारत र चीनको चासो। अमेरिकाले प्यासिफिक फोरमका निर्देशक डाक्टर रब योक्रिकले छोटो अवधिको राजनीतिक दाउपेच भन्दा दीर्घकालीन स्थिरता र प्राथमिकता दिनुपर्ने सुझाव दिएका छन्। उनले चीन र भारत बीचको सन्तुलन कायम गर्ने नेपालको दृष्टिकोणलाई व्यावहारिक आवश्यकताको रूपमा स्वीकार गर्दै भू राजनीतिक जटिलताको बावजुद अमेरिकाले नेपालसँग सक्रिय चासो र संलग्नता कायम राखेको बताएका छन्। चीनका अन्तर्राष्ट्रिय मामिलाकार जानकार डाक्टर झा र जिआन डोङले नेपालको जेनजी आन्दोलनलाई घरेलु सरकारी सङ्कटको रूपमा विश्लेषण गरेका छन्। जेनजी आन्दोलनलाई चीनले अत्यन्तै तटस्थ र व्यावहारिक रूपमा लिएको उल्लेख गर्दै उनले नेपालको नेतृत्वलाई युवा शक्ति र राष्ट्रिय परिवर्तनको प्रतीकका रूपमा व्याख्या गरेका छन्। नेपालको सार्वभौम सत्ता र स्थिरताप्रति चीनको निरन्तर समर्थन रहेको उल्लेख गर्दै चियाङ जोले बालेन सरकार सकारात्मक परिवर्तन गर्न सक्षम हुने विश्वास व्यक्त गरेका छन्। उनले बीआरआई परियोजनाहरू जस्तै सीमा पार सडक, ऊर्जा र सहयोग परियोजना र जनस्तरको सम्बन्धलाई दुवै देशबीच अगाडि बढाउनु पर्नेमा समेत जोड दिएका छन्। भारतका पूर्व उपराष्ट्रिय सुरक्षा सल्लाहकार पंकज शरणले पनि फागुन 21 गते सम्पन्न निर्वाचनको परिणाम नेपालका लागि नयाँ सुरुवात भएको बताएका छन्। यो राजतन्त्र पछिको संक्रमणकालीन नयाँ चरण रहेको उल्लेख गर्दै उनले जेनजी आन्दोलन निर्वाचनमा रूपान्तरण भएको र पुरानो पुस्तालाई विस्थापित गर्दै युवा प्रधानमन्त्रीको उदय भएको बताएका छन्। प्रधानमन्त्री मात्र होइन, सांसद तथा अन्य मन्त्रीहरू पनि युवा नै रहेको यसले आशा लगाएको बताएका छन्। यसले धेरै उत्साह र उच्च अपेक्षाहरू उत्पन्न गरेको बताएका छन्। इरान र युक्रेन युद्ध जस्ता बाह्य सङ्कटका कारण नेपालले आर्थिक र सामाजिक चुनौतीहरूको सामना गरिरहेको र नयाँ सरकारले चुनौतीहरूलाई समाधान गर्नुपर्ने बताउँदै पंकजले फागुनमा सम्पन्न निर्वाचन भारत कुनै कारक नरहेको दावी गरेका थिए। बाँकी रहेका पुराना दलहरू सुल्झाउन र नयाँ विचारका साथ महत्वाकांक्षी सम्बन्धलाई आकार दिने नेपाल र भारतलाई तुरुन्तै बसेर समाधान गर्नुपर्ने समेत उनले जोड दिएका थिए। नेपालका लागि पूर्व भारतीय राजदूत सिंह पुरीले सामाजिक सञ्जाल र युवा पुस्ताको बढ्दो आकांक्षाले नेपालको राजनीतिक रूपान्तरण सम्भव भएको बताएका छन्। भारत नेपाल सम्बन्ध साझा सभ्यता, भूगोल, संस्कृति र गहिरो जनस्तरको सम्बन्ध विशिष्ट रूपमा आधारित रहेको उल्लेख गर्दै उनले यो सम्बन्ध राजनीतिक मात्र नभई त्यो भन्दा धेरै माथि रहेको प्रश्न पारेका छन्। दक्षिण एसियाली नमुना देश। पाकिस्तानी स्वतन्त्र अनुसन्धानकर्ता डाक्टर आमना खानले नेपाललाई पाकिस्तानमा एक शान्त र मैत्रीपूर्ण राष्ट्रको रूपमा हेरिएको बताएका छन्। विशेष गरी नेपालको स्वतन्त्र परराष्ट्र नीति र भारत तथा चीन जस्ता ठूला छिमेकीहरूसँगको सन्तुलित सम्बन्धको बारेमा चर्चा हुने गरेको उनको भनाइ छ। नेपाललाई क्षेत्रीय सहयोग र कूटनीतिक सन्तुलनका लागि दक्षिण एसियामा एक नमुना देशको रूपमा हेरिएको बताउँदै उनले पाकिस्तानले नेपाल सरकारलाई विचाराधीनको सट्टा स्थिरता, आर्थिक प्रदर्शन र ठोस नतिजाहरूको आधारमा मूल्याङ्कन गरेको बताएका छन्। नेपालमा भएको डिजिटल आधुनिकीकरण र समाजसेवी विकासले गर्दा पाकिस्तानमा नेपालको थप आकर्षण बढ्दै गएको बताएका छन्। त्रिपक्षीय सम्बन्धलाई अझ गहिरो बनाउनु पर्नेमा जोड दिएका छन्। बङ्गलादेशका सेन्टर फाउन्ड्रीले पनि यस्तै निष्कर्ष निकालेको छ।
सुन्दर रहेको चर्चा पनि गरिन्छ। यो पार्टीले आगामी वर्षको स्थानीय र प्रदेश चुनावमा विशेष नजर राखेको छ। त्यसका लागि यी राईले अन्य विभिन्न दलका नेताहरूसँग संवाद बढाएका छन्। कुलमान घिसिङ प्रलोपा छाडेका सुदन किराँतीसँग पनि एकता वार्ता भइरहेको छ। नेपालको राष्ट्रिय राजनीतिमा परम्परागत राजनीतिक दल काङ्ग्रेस, एमाले र नेकपा सहितका दल किनाराकृत अवस्थामा पुगेका छन्। जनताले रासपा र श्रम संस्कृति सहितका नयाँ भनिएका दलहरूलाई भारी जनमतका साथ राजनीतिमा स्वागत गरे। त्यति बेला 182 सिटको रासपाले सरकारको नेतृत्व गरिरहेको छ। 7 सिटको श्रम संस्कृति पार्टी संसदमा चौथो अर्थात् चारौं नम्बर स्थान ओगटेको छ भन्दा पाँचौं नम्बर स्थान ओगटेको छ। यी दुई दलले उदय गरेको नेपाल कम्युनिस्ट पार्टीको भविष्य सङ्कटमा परेको विश्लेषण भइरहेको छ। काङ्ग्रेसले भने साख जोगाउन सक्ने अनुमान गरिन्छ। यद्यपि काङ्ग्रेस पार्टी भित्रकै अन्तरिम किचोलोमा थपलिएको छ। यस्तो बेला सत्ता राजनीतिमा एक छत्र राज गरिरहेको रासपालाई टक्कर दिन हर्कराज राई नेतृत्वको श्रम संस्कृति पार्टीले नयाँ जुत्ती लगाउन थालेको छ। श्रम संस्कृति पार्टीले कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी, प्रलोपा छाडेका माओवादी पृष्ठभूमिका नेता सुदन किराँती सहितका राजनीतिक समूह र नेताहरूसँग पार्टी एकताको संवाद थालेको छ। सार्वजनिक रूपमा चर्चाको केन्द्रमा घिसिङ नेतृत्वको उनेपा र किराँती बीच एकताको अन्तिम बिन्दु पुगेको समेत दावी गर्न थालिएको छ। रासपासँगको एकताले मसी सुक्न नपाउँदै भएको विभाजन राजनीतिको छाया परेका उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले उठ्ने साहस गर्दैछन्। फागुन 21 को चुनावमा लज्जास्पद हार यता सार्वजनिक रूपमै हराएका कुलमान देखिन पनि थालेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको डोजर अभियानबाट मार्कमा परेका सुकुम्बासी भेट्दै राजनीतिक सक्रियता बढाउने कुलमानको नयाँ दाउमा लागेको चर्चा भइरहेको छ। यो भनेको संसदमा 7 सिट सहित प्रतिनिधित्व गरिरहेको श्रम संस्कृति पार्टीसँग एकता नै हो। रासपासँगको एकता 12 दिन पनि टिक्न नसक्दा घिसिङले रासपाको समानुपातिको सूचीमा राखिएका आफ्ना पक्षका नेता कार्यकर्ता समेत गुमाउनु पुगेको थियो। यता तत्कालीन नेकपा माओवादीमा हुँदा पर्यटन मन्त्री बनिसकेका र प्रगतिशील लोकतान्त्रिक पार्टीबाट अलगिएका सुदन किराँती श्रम संस्कृति पार्टीमा प्रवेश गरिरहेका छन्। उनलाई पार्टीमा भित्राउन स्वयं अध्यक्ष हर्कराज राई तयार रहेको सार्वजनिक रूपमा बताइएको छ। पार्टी उनलाई महत्वपूर्ण जिम्मेवारी दिने गरी पार्टी प्रवेश गर्ने तयारी भएको छ भने सम्भवतः आजै प्रवेश हुनेछ। स्थानीय तहमा तहल्का पिट्ने दाउ। अबको ठिक एक वर्षपछि मुलुकमा स्थानीय तहको चुनाव हुँदैछ। त्यसको 6 महिनामै प्रदेशको पनि चुनाव हुने हुँदा अहिलेदेखि नै राजनीतिक दलले तयारी थालेका छन्। रासपा उम्मेद्वार छनौट समिति नै गठन गरेर लाग्दा श्रम संस्कृति पार्टीले एकता र सम्भावनालाई प्राथमिकता दिएको छ। रासपासँग प्रतिस्पर्धा गर्ने गरी आगामी वर्ष हुने स्थानीय तह र प्रदेशको चुनावबाट प्रदेश र स्थानीय तहमा बलियो उपस्थित बनाउन राई पसिएको देख्न पनि सकिन्छ भन्दा फरक नपर्ला। प्रधान न्यायाधीश सिफारिसमा हर्क साम्पाङ असन्तुष्ट, उपसभामुखसँग रुष्ट।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसद छलेर ल्याइएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश र चौथो वर्गीयताका न्यायाधीशलाई प्रधान न्यायाधीश गरिएको र बनाउन गरिएको सिफारिसप्रति उनले एकदम गम्भीर आपत्ति जनाएका छन्। शुक्रबार एक विज्ञप्ति जारी गर्दै अध्यक्ष साम्पाङले राष्ट्र प्रमुखलाई दबाव दिएर अध्यादेश जारी गराउनु र वर्गीयता मिचेर नियुक्ति गर्नुलाई सरकारको ठूलो गल्तीको संज्ञा दिएका छन्। संसद छलेर राष्ट्र प्रमुखलाई दबाव दिई संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गराउनु गलत थियो। गलत कार्यलाई कदापि सही भन्न सकिन्न र भन्नु पनि हुँदैन। उनले लेखेका छन्, वर्गीयताको चौथोलाई प्रधान न्यायाधीश नियुक्त गर्नुको अर्को ठूलो गल्ती गरेको सरकारले भन्दै ध्यान आकर्षण गराएका छन्। सुशासन र थितिको शासन दिएर सत्तामा पुगेको दलले विधि मिचेर यस्तो कार्य गरेको भन्दै उनले यसमा राजनीतिक र कानुनी स्वार्थ लुकेको आशंका समेत गरेका छन्। विज्ञप्तिमा सहकारी ठगी प्रकरणमा भदौ 23 र 24 को जेनजी आन्दोलनमा जस्ता यस्ता विषयहरूमा आफ्नो पक्षमा अदालतबाट निर्णय गराउने उद्देश्यले वर्गीयतामा मिचेर सिफारिस गराएको हुन सक्ने उनले प्रशस्त आशंका समेत उल्लेख गरेका छन्। साथै नियुक्ति सम्बन्धी बैठकमा एमसीसी र एसपीपी जस्ता विषयको प्रसंग ल्याएर दबाव र प्रभाव सिर्जना गरिएको दावी गरेका छन्। अध्यक्ष साम्पाङले वर्गीयता मिचेर ल्याएको उक्त निर्णयमा हस्ताक्षर गरेको भन्दै आफ्नो पार्टीबाट निर्वाचित उपसभामुख रुबी कुमारी ठाकुरलाई र रुबी कुमारी ठाकुरप्रति समेत उनले कडा असन्तुष्ट खेद प्रकट गरेका छन्। हाम्रै पार्टीबाट जानुभएको उपसभामुखले समेत वर्गीयताको क्रमलाई उल्लङ्घन गरेर गरिएको निर्णयमा हस्ताक्षर गर्नु खेदपूर्ण रहेको विज्ञप्तिमा भनिएको छ। यसरी विधि मिचेर राजनीतिलाई अघि बढाउने प्रवृत्तिको श्रम संस्कृति पार्टीले सदावर्ता विरोध गर्ने विज्ञप्तिमा प्रश्न पारिएको छ। बालेन सरकारले ल्यायो अध्यादेशको आयु विपक्षी दलको हातमा। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्व सरकारले ल्याएका 8 अध्यादेशको आयु विपक्षी 3 दलको कोटामा छ। राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश जारी गरे पनि कानुन निर्माणको संसदीय प्रक्रियामा बालेनको कदममाथि ब्रेक लाग्ने जोखिम कायमै छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले 17 वैशाखमा सहकारी गरिएको पहिलो संशोधन र सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश जारी गरेका थिए। 18 वैशाखमा सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण र तेस्रोमा संशोधन अध्यादेश जारी गरेको राष्ट्रपति वैशाख 19मा केही नेपाल ऐन संशोधन अध्यादेश जारी गरेको थियो, जसलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने सार्वजनिक पदाधिकारीहरूको पदमुक्त सम्बन्धी विशेष अध्यादेश व्यवस्था र विश्वविद्यालयमा केही नेपाल ऐनमा संशोधन गर्ने अध्यादेश थियो। राष्ट्रपति पौडेलले 20 वैशाखमा पनि नेपाल ऐनलाई फेरि संशोधन गर्ने अध्यादेश, 22 वैशाखमा संवैधानिक परिषदमा काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी अध्यादेश जारी गरेको थियो। संविधानको धारा 114(1 मा रहेको संसद अधिवेशन चलिरहेको अवस्थामा बाहेक तत्काल केही गर्न आवश्यक परे मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने भन्ने व्यवस्था बमोजिम करिब 150 कानुन संशोधन गरिएको छ। अध्यादेश ऐन सरह मान्य हुने उल्लेख छ। त्यसपछि सरकारले सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेललाई वैशाख 28 गतेका लागि संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गरेका छन्। संसदको पहिलो बैठक।